एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। गृहमन्त्री रामबहादुर थापाले देश टुक्राउन खोज्ने राष्ट्रघातीलाई सरकारले कारवाही गर्ने बताउनु भएको छ। आइतबार गृहमन्त्री थापाले विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग मुलुकलाई विखण्डन गरी अस्थिरता फैलाउने अभियानमा लाग्नेलाई सरकारले दण्डित गर्ने चेतावनी दिनुभयो। उहाँले वर्तमान सरकार मुलुकको स्वाधीनताको रक्षाको पक्षमा रहेकोले शान्ति सुरक्षा खलबलाउने एवं अस्थिरता उत्पन्न गर्ने पक्षलाई कारवाही गर्ने बताउनुभयो। गृहमन्त्रीले नेपाली जनताले दिएको जनादेश अनुसार सरकारले जनताको आर्थिक समृद्धिको लागि काम गरिरहेको र विगत 6 महिनामा मुलुकमा शान्ति सुरक्षाको अवस्था सुदृढ भएको दावी गर्नुभयो। मन्त्री थापाले विगतमा देशमा हुने गरेको बम विस्फोटन, बन्द, हडताल लगायत जस्ता कार्य नियन्त्रणमा आएको दावी गर्दै वर्तमान सरकारले जनतालाई शान्ति सुरक्षाको अनुभूति दिएको जिकिर गर्नुभयो। उहाँले निर्मला पन्त हत्या सम्बन्धी गठित उच्चस्तरीय छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेकोले घटनामा संलग्न दोषी चाँडै कारवाहीको प्रक्रियामा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले प्रेसमाथिको हस्तक्षेपले लोकतन्त्र नै खतरामा परेको बताउनु भएको छ। नेपाल प्रेस युनियन म्याग्दीको 7औं साधारण सभा तथा 5औं अधिवेशनको आइतबार म्याग्दी सदरमुकाम बेनीमा उद्घाटन गर्दै नेता केसीले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान सरकारले सामाजिक सञ्जाल नियन्त्रणको नाममा प्रेसमाथि नै अंकुश लगाउने काम गरेको भन्दै प्रेसलाई स्वतन्त्र बनाउन दबाब दिने बताउनुभयो। न्यायालयमाथि हस्तक्षेप र प्रेसमाथिको अंकुश लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध रहेको उहाँको दावी छ। नेता केसीले पत्रकारितालाई भोजन मण्डली बनाउन सरकारले प्रेसमाथि हस्तक्षेप गरेको आरोप लगाउनुभयो। उहाँले नेपालमा पत्रकारहरू पत्रकारको भूमिकामा मात्रै नभएर लोकतान्त्रिक आन्दोलनको पहरेदार समेत रहेको स्मरण गर्नुभयो। कार्यक्रममा प्रेस युनियन म्याग्दीले स्थापना गरेको प्रेस युनियन पत्रकारिता पुरस्कार 2075बाट पत्रकार हरिकृष्ण गौतमलाई प्रदान गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले चालु आर्थिक वर्षभित्रै लाखौं युवालाई रोजगारीको अवसर सिर्जना गर्ने दावी गर्नुभएको छ। मन्त्री विष्टले लाखौं युवाहरूलाई रोजगारीको अवसर सिर्जना हुने गरी छिट्टै विशेष योजना सार्वजनिक गर्ने घोषणा गर्नुभयो। आइतबार रोजगारीको अवसर सिर्जनाको लागि आवश्यक छलफल गर्न आफैले बोलाएको सरोकारवालाहरूसँगको अन्तर्क्रियामा उहाँले शिक्षित जनशक्तिलाई रोजगारीको अवसर सिर्जना गर्न चुनौती देखिएको उल्लेख गर्दै व्यवस्थापनको लागि केही नीतिगत निर्णय गर्ने सोचमा आफू रहेको बताउनुभयो। मन्त्री विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई युवाहरूको साझा कार्यक्रमको रूपमा स्थापित गराउने स्पष्ट पार्नुभयो। राजनीतिक पूर्वाग्रहबाट मुक्त राखेर सो कार्यक्रमलाई सबै युवाहरूको साझा गौरवको कार्यक्रमको रूपमा स्थापित गराउने मन्त्री विष्टको योजना छ। सरकारले 5 वर्षभित्र 5 लाख युवाहरूलाई रोजगारी दिने लक्ष्य लिएको छ। सोही योजनालाई प्रभावकारी बनाएर सबै युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि मन्त्री विष्टले बताउनुभयो। प्रदेश नम्बर 3 लाई बहुपहिचानको आधारमा नेवा तामसालिङ प्रदेश नामाकरण गर्न माग गर्दै आइतबार काठमाडौँमा प्रदर्शन गरिएको छ। नेवा तामसालिङ समन्वय समितिको आयोजनामा भएको प्रदर्शन काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वर पुगी कोण सभामा परिणत भएको थियो। सांस्कृतिक झाँकी, प्लेकार्ड, ब्यानरसहित सहभागी प्रदर्शनकारीले बहुपहिचानको आधारमा प्रदेश नम्बर 3 लाई नेवा तामसालिङ प्रदेश घोषणा गर्नुपर्ने माग राखेका थिए। त्यस्तै उनीहरूले कम जनसंख्या भएका आदिवासी जनजातिको विशेष संरक्षित स्वायत्त क्षेत्र अविलम्ब घोषणा गर्नुपर्ने माग समेत अघि सारेका छन्। नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाज भाषा बनाउनु पर्ने, विद्यालयहरूमा मातृभाषामा पठन पाठनको व्यवस्था गर्नुपर्नेमा माग सहितको राज्यको ध्यानाकर्षण गराउनको लागि प्रदर्शन गरिएको नेपाल तामाङ घेदुङका संघीय अध्यक्ष मोहन तामाङले जानकारी दिनुभयो। विभिन्न दलका सांसद, विभिन्न राजनैतिक दलमा आबद्ध नेता, कार्यकर्ता, जातीय संघ संगठनहरू ब्यानरसहित प्रदर्शनमा सहभागी भएका थिए।
अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालमा दिनहुँ बलात्कारका घटना दैनिक बढिरहेका छन्। नेपाली चेलीहरू कहीँ छाउपडी प्रथाले गर्दा सर्पको डसाईबाट डसिनु परेको छ भने कहीँ दिनदहाडै बलात्कारको शिकार बन्नु परेको छ। यति मात्रै होइन, उमेर नपुगेका बालिकाहरू बाल विवाहको जोखिममा परेका छन्। यता सरकारले महिलामाथि हुने हिंसा कम गर्न मुलुकी ऐनमा विवाह गर्ने उमेर 20 वर्ष तोकेको छ।
Hot News Express.
नेपालमा विवाह हुने जम्मा जनसंख्याको 10% बाल विवाह हुने गरेको तथ्याङ्क छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 को उपदफा 1 अनुसार 20 वर्ष नपुगी विवाह गरे 3 वर्ष कैद र 30,000 सम्म जरिवाना हुने प्रावधान छ। तर यस्ता प्रावधानहरू व्यवहारमा लागू हुन नसक्दा दैनिक रूपमा महिला हिंसाका घटना बढिरहेका छन्। गरिबी, अशिक्षा, रूढिग्रस्त सोच, दाइजो प्रथा, लैङ्गिक विभेद जस्ता कारण बालविवाह हुने कारक तत्व हुन्। छिटो विवाह गर्नाले उच्च शिक्षा हासिल गर्न कठिन हुने, यौन प्रजनन स्वास्थ्यमा असर हुने, पारिवारिक समस्या आउने जस्ता समस्या भोग्नु परिरहेको छ। यसलाई न्यूनीकरण गर्न राजधानीमा दोस्रो नेपाल बालिका सम्मेलन भएको छ। सक्षम बालिका समृद्ध नेपाल भन्ने नारा बोकेको सम्मेलनमा बढ्दो बालिका हत्या, बलात्कार र छिटो विवाह जस्ता लगायतका घटना न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्य लिएको कार्यक्रममा सहभागीहरूको भनाइ छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले बालिकामाथि हुने हत्या, बलात्कार जस्ता अमानवीय एवं पाशविक घटना नियन्त्रणका लागि सरकार लागि परेको बताए। उनले बालिकामाथि भइरहेको बलात्कार, हत्या लगायतका जघन्य अपराधका घटना नियन्त्रण गरी कानुनी कारवाही गर्न सरकार लागि परेको बताए।
हामी सबैलाई थाहा छ, बालबालिकाहरू अरूको संरक्षणमा रहने, अरूको संरक्षणमा हुने, अरूकै संरक्षणमा विकास गर्ने र आफ्नो क्षमताको प्रयोग गर्दै सबल र सक्षम रूपमा आफ्नो जीवन आधार तयार गरि नसकेका, त्यो परिपक्वता प्राप्त गरि नसकेका मानव समुदाय हुन्। उनीहरूलाई बढ्दो उमेर र क्षमता अनुसार व्यक्तित्व विकास गर्ने उपयुक्त वातावरण आवश्यकता पर्दछ। यसमा घर, परिवार, समाज, सरकार सबैको महत्त्वपूर्ण भूमिका रहन्छ।
दक्षिण एसियाली देशहरूमध्ये बालविवाह हुने नेपाल तेस्रो स्थानमा पर्दछ। युनिसेफले सार्वजनिक गरेको प्रतिवेदन the state of the world children 2016 का अनुसार नेपालमा 37%ले 18 वर्ष नपुग्दै र 10%ले 15 वर्ष नपुग्दै विवाह गर्ने तथ्याङ्क छ। विश्वमा बालविवाहको दर घटिरहेको अवस्थामा नेपालमा उच्च नै देखिन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बालिकामाथि हुने हत्या, बलात्कार लगायतका घटना न्यूनीकरणका लागि ठोस धारणा तय गर्न सम्मेलन सफल हुने बताइन्। उनले परम्परागत सामन्ती सोचका कारण महिला तथा बालिका बलात्कार जस्तो जघन्य अपराधको शिकार हुनु परेको बताइन्।
हाम्रा परापूर्वकालदेखि बस्दै आएका जुन पितृसत्ता सोच, सामन्ती सोच, चिन्तनहरू, व्यवहारहरू अहिले पनि हामीले ठाउँ ठाउँमा त्यस्ता खालका चाहिँ महिलामाथि हुने व्यवहार, बालबालिकाहरूमाथि हुने व्यवहार, यस्ता खालका चाहिँ हिंसात्मक घटनाहरू अहिले पनि हामीले भोग्नु परिरहेको छ। अर्थात् महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने जुन खालको एउटा मनस्थिति, एउटा चिन्तन संस्कार छ, त्यो संस्कार अहिले पनि चाहिँ पुरै रूपले चाहिँ अन्त्य भइसकेको छैन।
शिक्षाको अभाव र बाल विवाहका कारण नेपालमा बालिकामाथि हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना घटिरहेको नायिका मनिषा कोइरालाको भनाइ छ। कोइरालाले शिक्षा र स्वास्थ्यमा विशेष जोड दिनुपर्ने आवश्यकता रहेको बताइन्।
There's more focus for a boy's education than on the girl's education. And in today's time, when every day there is a case of rape and molestation, safety, security, law and order is in a huge question mark, I believe that automatically a parent wants to get rid of the daughter because she's almost like a burden.
महिलामाथि हुने विभिन्न अपराधका विरुद्ध ऐन कानून बने पनि यसको कार्यान्वयन पक्ष भने फितलो देखिन्छ।
ऐन कानुनको व्यवस्था कोरा कागजमा मात्रै गरेर हुँदैन। सम्बन्धित पक्षले व्यावहारिक रूपमा यसको कार्यान्वयन पक्षलाई मजबुत बनाउन जरुरी छ, किनकि मानवीय कुसंस्कारबाट कुनै पनि नारी शिकार बन्न नपरोस्। क्यामेरा पर्सन मानबहादुर तामाङको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
देशको सुरक्षासँगै मानिसको जीवधनको सुरक्षा गर्ने महत्त्वपूर्ण जिम्मेवारी सुरक्षा निकायको हुन्छ। राज्यले समाजमा हुने आपराधिक गतिविधिलाई नियन्त्रणमा लिन सम्पूर्ण अधिकार सुरक्षा निकायलाई सुम्पेको हुन्छ। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वमा आपराधिक गतिविधि अझ बढी हुने भएकोले दशैं तिहार र छठ पर्वलाई ध्यानमा राखी काठमाडौँ प्रहरी विशेष सुरक्षा योजना सार्वजनिक गरेको छ।
Hot News Express.
चाडपर्वको समयमा मौलाउने विभिन्न अपराध र शान्ति सुरक्षामा खलल पार्ने कार्य तीव्र हुने विगतले देखाइदिएको छ। विगतमा भएका घटनालाई मध्यनजर गरी महानगरीय प्रहरी परिसर काठमाडौँले दशैं तिहार र छठ जस्ता चाडलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरेको जनाएको छ। काठमाडौँ भित्रिने र बाहिरिने नाकाहरू थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ, बालाजु लगायतमा प्रहरीको तालिम प्राप्त कुकुर सहितको टोलीले चेक जाँच गरिरहेको जनाएको छ। चाडपर्वको अवसरमा शान्ति सुरक्षालाई सुदृढ बनाई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने उद्देश्यका साथ विशेष सुरक्षा योजना लागू गरिएको महानगरीय प्रहरी परिसरका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले जानकारी दिए।
जनमानसमा सुरक्षाकर्मीको पहुँच होस् हैन, र सर्वसुलभ तरिकाले चाहिँ सुरक्षाका अनुभूति गरौँ। अपराध समाजमा हुने र यो विशेष त यो अवस्थामा हुने अपराधलाई न्यूनीकरण गर्ने पनि यो उद्देश्य राखिएको छ यो सुरक्षा योजनाको। र अपराधीलाई कारवाहीको दायरामा ल्याउने र साथसाथै साधन स्रोतको अधिकतम प्रयोग गर्ने, हामीसँग भएका जति पनि साधन स्रोत छ यो अवस्था एकदमै के संवेदनशील रहेको कारणले गर्दाखेरि यहाँ धेरै आर्थिक चलखेल हुने, आर्थिक कारोबार हुने, मानिसहरूको चाहिँ नि भित्रिने बाहिरिने मानिसहरूको पनि व्यापकता हुने भएको कारणले गर्दाखेरि यस सम्बन्धमा धेरै आपराधिक क्रियाकलापहरू हुन्छन्। त्यसकारण चाहिँ त्यसलाई चाहिँ नि नियन्त्रण गर्नको लागि हामीले हामीसँग भएका जति पनि जनशक्ति छन्, हाम्रा साधन स्रोतहरू छन्, ती सबैलाई परिचालन गरेर हाम्रा उद्देश्य चाहिँ प्राप्त गर्ने भन्ने किसिमले चाहिँ हामीले हाम्रो उद्देश्य राखेका छौँ।
विशेष सुरक्षा योजना अन्तर्गत प्रहरीले काठमाडौँका विभिन्न 14 स्थानमा सादा पोसाक सहितका प्रहरी टोली परिचालन गरेको छ। त्यसैगरी चाडबाडमा बढी भिड हुने स्थानहरू, बस टिकट काउन्टर, बैंक तथा वित्तीय संस्था, ठुल्ठुला सपिङ मलहरूमा विशेष निगरानीका साथ प्रहरीहरू परिचालन गरिएको लामाको भनाइ छ। जनताको जीवधनको सुरक्षाका लागि काठमाडौँको विभिन्न स्थानमा 60वटा पैदल गस्ती, 36 साइकल गस्ती, हतियारसहित 23 मोटरसाइकल गस्ती र सादा पोसाकमा प्रहरी परिचालन गरिएको लामाको भनाइ छ। गस्ती टोलीले दशैंमा उपत्यका बाहिर जाने यात्रुलाई सहज रूपमा यात्रा गर्ने वातावरण बनाउन ट्राफिक प्रहरीसँग आवश्यक सहकार्य गरिरहेको लामाको तर्क छ।
ब्याङ्कहरू छन्, ब्याङ्कहरूलाई चाहिँ हाम्रा सुरक्षा घेराभित्र पारेर चाहिँ हामी ड्युटीहरू डिप्लोइमेन्ट गर्छौँ। ब्याङ्क, वित्तीय संस्थाहरू भए होइन, एटिएमका चाहिँ स्टेसनहरू भए, त्यस्ता ठाउँमा हाम्रा सुरक्षाका ड्युटीहरू हुन्छन् भने अर्को यातायात सञ्चालन हुने स्थानहरू जति पनि बस पार्कमा अहिले विभिन्न 14वटा स्थानहरूमा ड्युटीहरू हेल्पिङ डेस्कको रूपमा स्थापना भइसकेका छन्। हो त्यस्ता स्थानहरूमा चाहिँ हाम्रो ड्युटीहरू हुन्छन्। व्यापारिक कारोबार किनबेच हुने स्थानहरू होइन, अब विभिन्न किसिमका मलहरू भए होइन, विभिन्न किसिमका पसलहरूमा मान्छेहरूको घुइँचो हुन्छ, त्यस्ता स्थानहरूमा चाहिँ मान्छेहरू चाहिँ किनबेच गर्नका लागि आफूलाई दसैँ तिहारका लागि आवश्यक पर्ने सरसामानहरू किनबेच गर्न जान्छ। त्यस कारण त्यस्ता स्थानहरूलाई पनि लक्षित गरेर हाम्रो चाहिँ नि नजरमा होस् भन्ने हिसाबले प्रहरीको निगरानी हुने हिसाबले चाहिँ हामीले सादा पोसाकमा र चाहिँ पोसाकसहितका प्रहरीहरू हामी परिचालन गर्छौँ।
परिसरले दशैं तिहार लक्षित सुरक्षा योजनालाई प्रभावकारी बनाउन 3500 सुरक्षाकर्मी परिचालन गरिएको र चाडपर्वमा जुवातासमा समेत कडाई गरिएको लामाले बताए।
प्रहरीको सक्रियता र व्यापकता होस् भन्ने हिसाबले तत्कालै हामीले मोटरसाइकल, विशेष त काठमाडौँ ट्राफिकको दृष्टिकोणले पनि अत्यन्तै समस्या भएको ठाउँ भएको कारणले गर्दाखेरि हामीले मोटरसाइकलबाट गस्तीलाई व्यापक बनाउने, ठाउँ ठाउँहरूमा पुग्ने, लङ रेन्ज ड्युटीहरू पनि गर्ने भन्ने सम्बन्धमा सरस्वती हेर्दा हामीले दुईवटा सुरक्षा चुनौती देखेका छौँ। एउटा चुनौती भनेको हामीले यो अवसरमा एउटा रेगुलर चुनौती छ हामीसँग, हामीले चाहिँ जुन सदैव भइरहेको जुन अपराधका क्रियाकलापहरू छन् त्यसलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हाम्रो चुनौती हो। सिल एन्ड सर्चको लागि चाहिँ हाम्रो 30 ठाउँमा चाहिँ हामी सिल र सर्च गर्ने कामहरू गर्छौँ।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले चाडबाडको समयमा हुने आपराधिक गतिविधि रोक्नलाई सुरक्षा व्यवस्था तुस्त दुरुस्त पारिएको बताए।
खास गरी यो दशैंमा लक्षित गरिएर कस्ता खालका सुरक्षाका थ्रेटहरू हामीलाई आउन सक्छन्। दशैंका बेलामा राजमार्गमा चाहिँ खास गरी अब काठमाडौँमा त्यस्तो लामो हाइवे त छैन, तर काठमाडौँबाट नेपालका सबै जिल्लामा यहाँबाट चाहिँ यातायातका साधनहरू छुट्ने हुनाले र त्यस्ता खालका यातायातहरूमा चाहिँ काठमाडौँदेखि नै अथवा बाहिरबाट आउँदाखेरि बाहिरदेखि नै पिछा गरेर राजमार्गका विभिन्न त्यस्ता ठाउँमा चाहिँ लुटपाट गर्ने, चोरी गर्ने, डकैती गर्ने यस्तो खालको चाहिँ जुन विगतको हाम्रो इतिहासले हामीलाई देखाउँछ।
सामान्य अवस्थामा हत्या, अपहरण, ठगी, चोरी, महिला हिंसा जस्ता आपराधिक क्रियाकलाप बढी देखिने गरिए पनि चाडपर्वको समयमा कुटपिट, चोरी, डकैती, पाकेटमार, लुटपाट, जुवा, अवैध मदिरा बिक्री, आगजनी, विस्फोट, तस्करी, चोरी निकासी, दुर्घटना, ठगी, ट्राफिक नियमको उल्लङ्घन जस्ता क्रियाकलाप हुन सक्ने प्रहरी विश्लेषण छ। तसर्थ समाजको सामाजिक मूल्य मान्यता र मर्यादा कायम राख्नु प्रहरीको मात्रै कर्तव्यभित्र पर्दैन। समाजमा हुने अनैतिक क्रियाकलाप, चोरी, ठगी जस्ता अमर्यादित विकृति विसङ्गतिका विरुद्ध आम नागरिक पहरेदार बन्नु जरुरी देखिन्छ। ABC reporter Ved Bahadur Gurung, Kathmandu.
Hot News Express.
कार्तिक 9 गतेदेखि पोखरामा आयोजना हुने पोखरा प्रिमियर लिग PPL क्रिकेटका लागि आइतबार खेलाडीको अक्सन सम्पन्न भएको छ। पहिलो पटक आयोजना हुन लागेको PPL का लागि यसअघि नै मार्की प्लेयर र मालिक सार्वजनिक गरिएको थियो भने टिमका खेलाडीहरू भने आइतबार अक्सन मार्फत खरिद गरिएको हो।
Hot News Express.
Pokhara Premier लिगको आइतबार भएको अक्सनबाट 60 जना खेलाडीको किनबेच भएको छ। प्रतियोगिताका लागि दर्ता भएका 179 खेलाडीहरूलाई capped senior, capped and age level र अनक्याप्ड गरी 3 श्रेणीमा विभाजन गरिएको थियो, जसमा सिनियर टिमका लागि खेलेका 30 जना खेलाडीहरू क्याप्ड सिनियरमा रहेका थिए भने नेपालको उमेर समूह टिमका लागि खेलेका कुल 57 जना खेलाडीलाई क्याप्ड एज लेभलमा राखिएको थियो। त्यस्तै कुनै पनि नेपाली टिमबाट नखेलेका 92 जना खेलाडीहरूलाई अनक्याप्डको रूपमा वर्गीकरण गरिएको थियो। कुल 6 टिममध्ये बुटवल ब्लास्टर्समा सोमपाल कामी मार्की खेलाडीका रूपमा रहेका छन् भने चितवन राइनोजका मार्की खेलाडीका रूपमा राष्ट्रिय टिमका कप्तान पारस खड्का रहेका छन्। अर्को टिम विराटनगर टाइटन्सले सन्दीप लामिछानेलाई मार्की खेलाडीको रूपमा पाएको छ। नेपाली क्रिकेट टोलीका उपकप्तान समेत रहेका ज्ञानेन्द्र मल्ल काठमाडौँ रोयल्सको मार्की खेलाडीका रूपमा रहेका छन्। त्यस्तै पोखरा पल्टनले मार्की खेलाडीका रूपमा शरद भेस्वाकरलाई पाएको छ भने धनगढी ब्लुजलको मार्की खेलाडीका रूपमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। अक्सनबाट विनोद भण्डारी, सागर पुन, करण केसी, रोहित कुमार पौडेल, मोहम्मद आरिफ शेख, बसन्त रेग्मी र अनिल कुमार शाह सर्वाधिक महँगो मूल्य अर्थात् 2,50,000 सम्मको रकममा विभिन्न टिममा अनुबन्धित भएका छन्। त्यस्तै नरेश बुढायर 2,30,000मा, ललित सिंह भण्डारी 2 लाखमा बिक्री भयो भने भुवन कार्की, सहाब आलम, सुसन भारी, पवन सराफ, कमल सिंह ऐरी, भीम सार्की, अमित श्रेष्ठ लगायतका खेलाडीहरू 1,50,000मा बिक्री भएका थिए। त्यस्तै अन्य खेलाडीहरू विभिन्न मूल्यमा बिक्री भएका छन्। पहिलो पटक हुन गइरहेको PPL विभिन्न नयाँ तथा पुराना खेलाडीहरूलाई अवसर दिएको छ। नेपाली टोलीको खस्कँदो प्रदर्शन सुधार्न यस्ता लिगले महत्त्वपूर्ण भूमिका खेल्ने आम धारणा रहेको छ। ABC reporter Mukunda Ghimire, Kathmandu.
Hot News Express.
पर्यटकीय गन्तव्यको हिसाबले नेपाल महत्त्वपूर्ण गन्तव्यको रूपमा लिइन्छ। विश्वका विभिन्न देशका पर्यटकहरू नेपालको प्राकृतिक सौन्दर्यतासँग रमाउन नेपालको भ्रमण गर्न आउने गर्दछन्। पर्यटकहरूलाई सेवा र सुविधा दिन काभ्रे र भक्तपुरको सिमाना पर्ने पर्यटकीय गन्तव्य नगरकोटमा विश्रामस्थल निर्माण गर्न लागि छ।
Hot News Express.
पछिल्लो समय सडक निर्माण नहुँदा थला परेको नगरकोट बिस्तारै जनप्रतिनिधिहरूको नजरमा पर्न थालेको छ। नगरकोटको पर्यटकीय अवस्था अवलोकन गर्दै जनप्रतिनिधिहरूले आफ्नो मासिक तलब समेत नगरकोटमा विश्रामस्थल निर्माण गर्नमा सघाउने काभ्रे जिल्ला मण्डन देउपुर नगरपालिकाका प्रतिनिधिले घोषणा गरे। उनले नगरकोटको विकासमा आफू निरन्तर लागिरहने बताए।
हामीले बजेट पनि विनियोजन गरिसकेको, त्यो भित्र हाम्रो बजेट नपरेको कारणले त्यो निर्माण गर्न हाम्रो वडा समिति र म एकदम त्यो प्रस्तावलाई स्वीकारेर 2 महिनाको पारिश्रमिक बराबरको 40,000 पैसा त्यो विश्राम स्थल, त्यो चिप्लेटी ढुङ्गाभित्र विश्राम स्थल निर्माण गर्नका लागि म त्यो 40,000 भित्रबाट त्यहाँ चाहिने फलाम लगायतको इक्विपमेन्ट किन्नका लागि म वितरण गर्ने, मेरो आफ्नो पारिश्रमिक 2 महिनाको पारिश्रमिकभित्र वितरण गर्ने तपाईँहरूको बिच प्रतिबद्धता।
नगरकोटमा दैनिक आउने पर्यटकहरूलाई सुविधा पुर्याउन भक्तपुरको चाँगुनारायण नगरपालिका र काभ्रेको मण्डनदेवपुर नगरपालिकाले महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने कार्यक्रममा सहभागीहरूको भनाइ छ। उनीहरूले नगरकोटमा आउने पर्यटकहरूका लागि सेवा सुविधा राज्यको तर्फबाट केही पनि नभएको गुनासो गरे। नगरकोटमा राज्यले भ्यू टावर निर्माण, टेलिफोन, खानेपानी लगायतका सुविधामा सुधार गरी काठमाडौँ आउने पर्यटक नगरकोटसम्म पुग्ने कष्ट गर्ने बताए। भक्तपुर र काभ्रेको सिमाना भएर पनि दुवै जिल्लाका जनप्रतिनिधि कसले विकास गर्ने भन्ने विषयमा दुविधामा परेका हुन् कि भन्ने प्रश्न आफूहरूमा उब्जिएको नगरकोटका पर्यटन व्यवसायीहरूको भनाइ छ। राजधानी नजिकै रहेको नगरकोटमा राज्यको ध्यान जान नसक्दा पर्यटन व्यवसायीहरूले दुःख पाएको नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष इन्द्र लामाको भनाइ छ।
राज्यको दायित्व हुँदो रहेछ। राज्यले चाहेन भने, राज्यको प्राथमिकता परेन भने एउटा कम्युनिटीले मात्रै, एउटा जनस्तरबाट मात्रै त्यो प्रयासहरू सफल नहुँदो रहेछ। काठमाडौँको यति नजिकको पर्यटकीय गन्तव्य अहिले हामीले राजधानीबाट उदाहरण दिनु पर्यो भने नगरकोट बाहेक कोही पनि छैन। त्यस कारणले यस्तो ठाउँमा यस्तो विकासको पूर्वाधारहरू लथालिङ्ग छ। त्यस कारणले यो ठाउँमा यो विकास निर्माणको पूर्वाधारहरू चाहिँ नि सही ढङ्गले चाहिँ यसलाई सम्बोधन गर्नको लागि नगरकोट नालदुम पर्यटन विकासलाई कमसेकम राज्यले पहिलो पर्यटकीय गन्तव्य घोषणा गर।
नगरकोटको विकासमा सम्बन्धित निकाय लाग्नै पर्ने नेपाली सेनाका सहायक रथी सूर्यकुमार कार्कीले बताए। उनले सुन्दर वातावरणमा रहेको राजधानी नजिकको नगरकोटमा सबैको ध्यान जानै पर्ने बताए।
यो देश जस्तो राम्रो देश चाहिँ मैले कतै देखेकै छैन। I love my country. त्यति राम्रो छ, त्यति सुन्दर छ। अमेरिकामा बस्यो भने मिनिमम टेम्परेचर चाहिँ नि -10, 20 हुन्छ, म्याक्सिमम टेम्परेचर 35, कहिले समटाइम्स it goes to 40 होइन, गइरहेको हुन्छ। भनेपछि त्यस्तो त्यो चाहिँ विषम परिस्थितिहरू पनि छ होइन। यो देश प्रकृतिले दिएको सुन्दर देश, यो धेरै राम्रो छ। अब यसलाई हामीले कसरी यसलाई राम्रो गर्ने, राम्रो बनाउने भन्ने कुरा चाहिँ नि हामीले कतिपयमा केन्द्रीय लेभलमा मात्र मुख ताकेर पनि हुन्छ, हामी लोकल आफ्नै लेभलमा पनि हामी गर्नु र गर्न सकिन्छ।
नगरकोटको विकासमा राज्यले ध्यान दिन नसके आफूहरू आन्दोलन गर्ने नगरकोटका क्रियाशील युवाहरूको भनाइ छ। उनीहरूले नगरकोट बनाउन आफूहरू मैदानमा उत्रिएकाले सबैको साथको जरुरी रहेको बताए। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको नगरकोटको विकासमा भक्तपुर र काभ्रेका जनप्रतिनिधिहरू लाग्नै पर्छ, अन्यथा पर्यटनको विकास नहुँदा आर्थिक आय आर्जनमा आश्रित समुदाय भने मर्कामा पर्ने देखिन्छ। ABC reporter Vinod Vishwakarma, Bhaktapur.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको दोषी पत्ता लगाउन गरिएको डीएनए टेस्टको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। केशव संवादले पोस्ट गरेका छन्, डीएनए मिलेन रे, नमिल्नकै लागि त परीक्षण गरिएको हो। एसपी विष्टले प्रमाण नष्ट गरेकै हुन्। हिम्मत गर सरकार, निलम्बनमा परेका सबैलाई खोरमा जाकेर छानबिन गर, निर्मलालाई न्याय दे। निर्मलालाई न्याय नमिले इतिहासले कम्युनिस्ट सरकारलाई कहिल्यै माफ गर्ने छैन। Justice for Nirmala. तीर्थ प्रसाईले पोस्ट गरेका छन्, कुरो त्यस्तै देखियो, सबै प्रमाण नष्ट गरेर लास समेत डढाएपछि जनताको आँखामा छारो हाल्न नक्कली भेजाइनल स्वाब कतैबाट लियो, जसले सबै अपराधीलाई मुक्त गर्ने पक्का थियो। डीएनए म्याच नखानु नै थियो, न्याय मर्नु नै थियो। उम्कन सफल सबैलाई बधाई दिउँ, आफ्ना छोरी चेलीलाई जोगाउँ।
ओम कुमार थापाले पोस्ट गरेका छन्, निर्मला बलात्कार हत्याकाण्डमा डीएनए परीक्षणको क्रममा निर्मलाको भेजाइनल स्वाबसँग निलम्बित एसएसपी लगायत अन्यको डीएनए मिलेन भनेर जसरी अनुसन्धानलाई प्रभावित पार्ने दुष्प्रयत्न या डीएनए नमिलेको भनेर अपराधी उम्काउने षड्यन्त्र हुन सक्छ, तसर्थ यस्तो खालको रिपोर्ट आम जनतालाई स्वीकार्य छैन। दिल निशानी मगरले पोस्ट गरेका छन्, सम्पूर्ण प्रमाणहरू नष्ट भइसकेका छन्, त्यो भेजाइनल स्वाब नै निर्मलाको होइन, अनि कसरी हुन्छ डीएनए म्याच? अभय श्रेष्ठले पोस्ट गरेका छन्, डीएसपी दिल्लीराज विष्ट सहित आशंका गरिएका तिनैजनाको डीएनए निर्मलाको भेजाइनल स्वाबसँग मिलेन रे। त्यसो भए विष्टले दशी नष्ट गर्नुपर्ने कारण के थियो? त्यसको जवाब सरकारले तुरन्त खोजोस्। उषा किरणले पोस्ट गरेकी छन्, उहाँ निर्मला हत्यारा र बलात्कारी दशैंको तयारी गर्दै होला। उसले प्रम, गृहमन्त्री, प्रहरी प्रमुख जस्ता राज्यका ठूला र विशिष्ट पदहरूलाई कसरी लिन्छ होला? अक्षर काकाले पोस्ट गरेका छन्, 33 किलो सुन प्रकरणमा अन्तिममा सुन मात्रै जेल चलान होला जस्तो छ। निर्मला प्रकरणमा पनि कालले नै बलात्कार गरेको रहेछ भन्न बेर छैन। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।